3-4 घन्टा भयो, 3-4 घन्टा हो भन।
बिस्तारै बिस्तारै गर्नुपर्छ भाइ, त्यसले फेरि उन्नियो भने त यो उद्धार गर्नु आएको कामै दिँदैन।
त्यहाँ त्यही त 4-5।
ठुलो छ नि यहाँभित्र हाम्रो।
हेर्नुभयो नि, यो भाइले पनि फोटो खिच्न आएछ त कहाँ छ?
मैले
फोकस नि।
नीचे से करने वीडियो मुलंग से।
यसरी पानी खान्छ नि यिनीहरूले, पानी चाहिँ त
खाँदैछ त ऊ पानी ऊ।
त्यो जिब्रोले पानी खाएको है, हेर्नुहोस्,
खाँदैछ। जिब्रोले पानी पिँदैन।
अनि मात्र यसले टोक्ने हो, त्यत्तिकै यसले आएर टोक्दैन है, मान्छे खेरै खेरै टोक्दैन। र यसको यहाँनिर ए कति हल्ला गरेको हौ,
भिडियो गर्दा
तपाईँहरूलाई काम लाग्छ के?
त्यो कतिखेर निस्किन्छ कि मान्छे नभएको बेलामा त्यो निस्किन्छ क्या।
साथीहरू नमस्कार है। यति बेला हामी दमक 7 नम्बर सयपत्री टोल, यो मानव धर्म आश्रम पछाडि छौँ हामी।
सयपत्री टोल भन्छ है, यसो पर्न
भाइ बिस्तारै बिस्तारै, एकदम स्लो मोसनमा ल, बिस्तारै, त्यसलाई पनि असर नपुर्याउन।
त्यसलाई नसक्नु
अब उद्धार गर्नु आइसके पछाडि बिस्तारै बिस्तारै गर्नु होला, बिस्तारै गर्नु न, म छु यहाँ, डराउनु पर्दैन।
भित्र
कतिखेरदेखि देख्नुभएको यहाँ?
हामीले दिउँसो हेरेको सर्प यहाँदेखि के उतादेखि आयो होइन, अनि यसको मुनि पस्यो, यसको मुनि पसेर यो दाईहरू भएर नि त्यहाँ मुनि लट्ठीले कोचेर अनि
हजुर,
त्यहाँ घचार्ने भएको अनि त्यो
सर्प यतादेखि यता आयो, त्यहाँदेखि यता होइन झन्डै भित्र पस्यो नि हाम्रो।
त्यहाँबाट यता आयो है। सर्प चिन्नु भयो तपाईँको यो घर चाहिँ?
गोमन हो, हाम्रो घर हो, भिडियो गर्छु।
ए ल ठिक छ।
गोमन हो हाम्रो त।
यस्तो हुन्छ, अब यो विषालु सर्प एकदमै विषालु डेन्जर हुन्छ होइन। ठिक छ, हेरौँ है त। यहाँ हाम्रो भाइले चाहिँ यहाँ फुटाउनु हुँदैछ, बिस्तारै सहयोग गर्दै हुनुहुन्छ हामीलाई।
यताउता भएको है।
यहीँभित्र बसिरहेछ।
त्यो भित्र भिड नगर्नु न नानी, जान।
होइन होइन, अलिक पर परै बस्नु न, डराउनु पर्दैन।
कत्रो छ दाइ? ठुलो छ।
सर्प छ चाचु, गोमन हो, कम बर्खाने हो।
त्यो कतिखेर निस्किन्छ कि मान्छे नभएको बेलामा त्यो निस्किन्छ क्या।
सर्प गोमन ठुलो छ नि यहाँभित्र हाम्रो।
हेर्नुभयो नि, यो भाइले पनि फोटो खिच्न आएछ त कहाँ छ?
यस्तो फरुवा छ कि छैन? फरुवा ल्याउनु त,
फरुवा कोदालो कोदाली
कोदाली ल्याउनुहोस् त।
देन त जा।
अघि यहाँ थियो क्या, बसेको थियो।
अब त्यो यता आयो।
किन तान्दैछ सब झिल्केको लुगा लो।
यिनीहरू चाहिँ हटाइदिनु।
उयो ढक्ना त फाल्नु
कहाँ छिरेर
उयोहरू अग्लियो नि।
हाल्यो।
के
भित्रै पसेछ क्या?
ए बडी मम्मी इधर आने। ए मम्मी उधर आ।
त्यो पाइप निस्किन्छ निकाल्नु त।
भाइ यसलाई यता खसाउ त। हो त्यसलाई बिस्तारै यता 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 यहाँ फाल्दै।
ए पुरा तोड।
यो पाइपलाई यहाँबाट यसो गरेर निकालेर बिस्तारै निस्किन्छ। यो ढुङ्गा निकाल पछाडिको पहिला।
कालो दाइको चल्ला खान आएको थियो होला दाइ।
के को खान्छ मेरो चल्ला भाइ, यसलाई खाइदिने खालको भइसकेको छ।
हो र?
कहाँ यसलाई खान्छ? यसलाई खाइदिन्छ मेरो
उता कालो दाइ। भिडियो हान्नु।
किन के भयो?
म यहाँ जान्छु।
ढिलो भयो? लु।
यो यता देखाउ।
कहाँसम्म पसिसक्यो जस्तो।
यो यहाँ
यो निकाल्नु।
अब गमला छ निस्किन्छ होला कि?
यो हटाउनु न अहिले भरे राख्दा हुन्छ। बिस्तारै निकाल्नु।
सर्प निकाल्नु लागि फुटाउनु पर्ने। अघि हल्लैले भयो क्या।
खै त्यो यस्ता हान्ने खोइ मार्तल, खै मार्तल।
भागे वो उतको
उठ्छ भाइ, एकपल्ट ट्राई गर।
रुममा बन्द गर्दा पुच्चो कहाँ गयो?
यता यो ट्राई गर त पहिले, यतापट्टि हेरौँ। यता पनि हुन सक्छ है।
पनारो।
कत्रो पहिले नै
सबै हाम्रो घर
छैन
खाल्टा। यसलाई उता
भिडियो।
यो पानी हुँदैन।
यहाँभित्र हेर, यहाँ छ।
त्यो
चाचाले चाचा पनि हेर्नुभयो छ।
हो त्यसले नै
त्यो खोक्रो रहेछ, त्यो वारपारै छिर्छ जस्तै छ यो त।
लु लु लु, एक दुईजनाले हेल्प पनि गरौँ न, आउनु त आउनु।
त्यही त अघि मैले भनेको।
डराउनु पर्दैन म छु।
अर्को सघाइदिनु न, यता।
ठुलो सफल छैन।
अलिक ठुलो भएर सजिलो हुन्थ्यो नि, यसले त उयो पाएन।
अहिले घुस्यो क्या मतलब नि, यो हल्लिँदै जति जाँदैछ नि त तब छिर्दै जाँदैछ।
अहिले हेर्नु भयो।
यही थियो अरे बुवाले भन्छ, अब हामीले त हेऱ्यौँ।
उता पुरिएको छ।
अँ यता पुरिएको छ।
भनेपछि यही छ होला।
अँ त्यतै छ क्या, यता पुरिएको छ।
पानी ल्याएपछि
छैन, यता खाली खाली छ कि।
त्यता पनि छ भाइ, दुलो छ, त्यता छोडिदेऊ न अहिले। यहाँ हेरौँ न पहिले ल, यसलाई निकाल्ने चाहिँ उयो गरौँ न। यो एकदम सानो ठाउँमा पनि अनि लुकेर बसिहाल्छ त सर्प त।
सेतो परेछ।
त्यही छ, त्यही छ।
क्यामेराको त
यहाँ आउनु त तपाईँहरू। यो तान्नु। यो फरुवा तान्नु।
देख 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 यता। ल।
यहाँ सुन्नु है, ल हल्ला नगर्नु। यसलाई नेपालीमा गोमन सर्प है, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, गाउँघरमा नाग भनिन्छ। गाउँघरमा नाग भनेर पूजा पनि गर्ने गरिन्छ होइन।
एकदमै विषालु सर्प हो यो चाहिँ। तर यसलाई चाहिँ हामीले जब यसलाई चलाउँछौँ, यसलाई असर पुऱ्याउँछौँ अनि मात्र यसले टोक्ने हो। त्यत्तिकै यसले आएर टोक्दैन है, मान्छे खेदा खेदै टोक्दैन। र यसको यहाँनिर ए कति हल्ला गरेको हौ
मम्मी हेर्नु कस्तो के कस्तो मम्मी,
भिडियो गर्दा हेर।
तपाईँहरूलाई काम लाग्छ के? मैले एक दुईवटा कुरा भनिदिन्छु कि काम लाग्छ, सुन्नुहोस् ध्यान दिएर।
मम्मी नबोल्नु अरे।
यसको यहाँ सुन्नु, यसको यो घाँटी के अरे यो फनमा काटिएको छ, यसलाई चोट लागेको नत्र यो न्याउरी मुसा भन्ने हुन्छ एउटा, न्याउरी मुसासँग लाप्पा खेल्दाखेरि यसको यो भाग यी काटिएको छ,
बास काटेको रहेछ।
ला
देख्नुभयो? र अनि यो सर्प तपाईँहरू सबैले चिन्नुहुन्छ नि होइन? अहिले यहाँ देख्नुभयो, सबैले चिन्नुहुन्छ। खै ल्याउनु त यसको बट्टा ल्याउनुहोस्।
एउटा बट्टा दिनु अरे।
देख्नु देख्दा यहाँ देख्नु छैन बट्टा।
बट्टा छ भाउजू, एउटा ल्याउनु। हाम्रो सबै सामान छ बुइ, आइहाल्यो भने।
खै बट्टा खोइ?
बट्टै छैन।
होइन, यो सर्प लाउने अनि चाहिएन,
भित्र गयो भने दाइ, खै भित्र गयो भने
जाँदैन जाँदैन।
ऊ जाँदैन, ऊ पुच्छर काटेको छ।
पुच्छर काटेको छ ऊ।
तपाईँहरू कति डराउनुहुन्छ यार।
के चिजमा राख्नु पर्यो?
हगिदियो हगिदियो हगिदियो
खै ल्याउनुहोस्, यो हाल्ने ल्याउनुहोस्।
बोरामा हाल्नुपर्छ होला हौ।
कहाँ
हगेको छ।
त्यो
ए मिर्चा वाला दादा है,
अनि टोइलेट गर्दैन त, खाएपछि हग्दैन।
खै लाउने ल्याउनु छिटो।
छिटो एउटा डिब्बा दिनु नि।
कसरी यस्तो छ?
खै हाम्रो क्यामेराम्यान कहाँ गयो?
यहाँ छु नि, मैले दामी निकालिदिएको छु।
खिच्नु भाइ, राम्रो निस्किएछ नि।
अब्बर
ल थोरै यहाँ देखाउनु।
बाबु आइज यता, यता बाहिर ल्याउनु नि दाइ।
र साथीहरू अहिले चाहिँ गर्मीको सिजन निस्किसकेको छ, गर्मीको सिजन पलाइसकेको छ। जाडोमा चाहिँ एकदम कम मात्रामा सर्प देखा पर्छ भने गर्मीमा धेरै मात्रामा सर्प देखा पर्छ। तपाईँहरूले हात रातिको सिजनमा होइन, राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्नु होला र राति सुत्दाखेरि झुलको प्रयोग गर्नु होला है।
क्रिस रे, रे क्रिस
राति सुत्दाखेरि झुलको प्रयोग गर्ने, झ्याल ढोकाहरू मजाले बन्द गर्ने, घरभित्र सर्प आउँदैन। त्यसो गर्दाखेरि अलिकति आफू सतर्क हुने है।
कर भिडियो।
अब गर्मीको सिजनमा यस्तो सर्पहरू तपाईँहरूको बेडमा, तपाईँहरूको चाहिँ किचनमा, रुममा गएर बस्ने गर्छ। दिनभरि हामी काम गर्न गएको हुन्छौँ, अफिसतिर गएको हुन्छौँ, बेलुका आएर चाहिँ आफ्नो बिस्तारा मजाले सफा गर्नु होला एकचोटि है। मजाले त्यो ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूलाई भनिरहेको छु, एक दुईवटा कुराहरू सिक्नु पनि भयो होला है। ल धन्यवाद। यसलाई चाहिँ हामीले समाइसकेका छौँ, लगेर यसलाई जङ्गल छोडिदिनेछौँ है।
उहाँ छ बट्टा हो।
ए बट्टा छ दुईटा छ।
एउटा काठी ल्याउनु ल।
काटी
हजुर हुन्छ, हस् हस्।
अलिक क्लियर गर्नु।
ल
अब
एकदम भोको छ।
बोकाएको छ नि।
ए काटी भाइ।
हजुर यसो गर्नु त, एउटा थोरै केहीमा पानी ल्याउनु त,
यिनीहरूले यता खाली छ राखेले नै
ल त यसो देखा त भइहाल्यो।
ल्याउनु त पानी,
पानी खुवाइदिने।
पानी ल्याउनु न।
पानी देता ना जट्ठा झपना में है नंदनी।
यहाँ खै क्यामेरा यहाँ देखाइदेऊ त।
ए भाइ
यसको यहाँनिर पुच्छर पनि काटिएको छ,
बडो पुरानो छ, पुरानो।
पुच्छर के भएर काटेको?
यसलाई चोट लागेको।
यो न्याउरीले टोक्यो जस्तो।
खान्छ
गर्दैन, दुध खाँदैन सर्पले, सर्पले कहिले पनि दुध खाँदैन है, यति कुरा याद गर्नुहोस्।
हो
भाइ मुनिबाट देखाउ त, उताबाट अगाडिबाट।
क्या फोकस छ यसको, हेर जहाँ मुभमेन्ट त्यहीँ फोकस नि।
नीचे से करने वीडियो मुलंग से
यसरी पानी खान्छ नि यिनीहरूले, पानी चाहिँ त
खाँदैछ त ऊ पानी, ऊ
खाँदैछ।
त्यो जिब्रोले पानी खाएको है, हेर्नुहोस्।
खाँदैछ। जिब्रोले पानी पिँदैन।
ल अझ ल्याउनु, थोरै ल्याउनु।
आउँदैन हौ, डराएको यति।
आउँदैन हौ। को? म त डराउँदा, मलाई त डर लाग्दैन हौ।
ल्याउनु ल्याउनु छिटो ल्याउनु।
जल्दी लिया न।
ना पानी पियोस् पहिले, पानी पिया के हटा दे।
ल पानी खाइदिए। तँलाई मार्ने होइन, यो उद्धार गरेको।
मर्ने भए अघि मरिसक्थ्यो यो, अघि 3-4 घन्टा अगाडि नै।
ल
त्यही त, अन्त डरले मर्छ।
त्यसले टोक्दैन नि।
टोक्दैन कि?
टोक्दैन, माया मात्रै गर्छ।
माया मात्रै गर्छ।
ल यहाँ आउनुहोस्।
डर त लाग्दा हाम्रो पत्रै
अनि यहाँ छुनु खोज्दै हुनुहुन्छ, आउनु छुनु। तपाईँहरू चाहिँ यो मूर्तिलाई ढुङ्गालाई चाहिँ पूजा गर्नुहुन्छ यसो?
मान्छे
जाऊ छिटो छिटो
जाऊ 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 छिटो।
रेला गर्ने होइन नि।
ल
ल रेस्क्यु सम्पन्न भयो।
अब कहाँ लानुहुन्छ दाइ कहाँ लाउनुहुन्छ?
एउटा काँटी ल्याउनु त, काँटी। यो दुलो पनि रहेछ।
छ दुलो, दुलो छ।
यसलाई लगेर जङ्गलमा छोड्ने हो, जङ्गलमा।
डिब्बामा प्याकिङ गरिदिन्छ।
होइन, मार्तल थियो त भाइ।
मार्तल थियो कि कहाँ गयो भाइ?
ल सास
हुन त यो सर्प सास नफेरे पनि आधी घन्टा 1 घन्टा 2-3 घन्टासम्म पानीभित्र बस्छ र पनि बस्छ भन्दैमा यो एउटा चाहिँ सास फेर्ने चिजलाई चाहिँ हामीले उयो गर्नु त भएन नि त है।
अक्सिजन पाइन्छ।
ल यहाँ धेरै केटाकेटी पनि हुनुहुन्छ। यस्तो सर्प देख्यो भने टाढै बस्ने, त्यसलाई खेलाउनु छुनु नजाने है।
भयो, सबै केटाकेटी सुने ध्यान गरेर।
बुझ्नु भयो नि?
यहाँ यतिसम्म खोज्दा हामी विश्वास छोड्ने।
अङ्कलले त समाउनु भयो भनेर समाउने होइन। यसको बारेमा 2-3 वर्ष पढ्नुपर्छ।
च्यानल हामी पनि आइसकेको
त्यत्तिकै सर्प है।
खै दाजु छिन।
हजुर ल्याउनु।
हाँ ठीक है, रहता घर से कल चले ना।
चिसो पानी।
हे भोलेनाथ, अपना ठाउँ पवाने रही।
कहाँ हुनुहुन्छ दाजु चाहिँ? कहाँ? लु पानी खाऊ। यो एउटा झोलामा लगाइदिनु।
बोतलहरू पानी
झोला ल्याउनु।
हालिदिन्छौँ हामी। यो झोलाले काट्नु नि पानी त बोतल
भयो यो।
ल यता देखाऊ थोरै। अब हामीले चाहिँ यहाँ सर्प समाइसक्यौँ होइन। सर्प समाएको तपाईँले देखिहाल्नु भयो। सर्प र जुनसुकै सर्प भए पनि यसलाई चाहिँ मार्नु हुँदैन, हामीले जोगाउनु पर्छ। विगत 8 वर्षदेखि चाहिँ हामीले सर्प यसरी समाएर सर्प जोगाएर हिँडेको छौँ। एउटा सर्प मात्रै जोगाउने काम नभएर यो एउटा वातावरण जोगाउने, एउटा चाहिँ परिवारै जोगाउने काम हो। र यसलाई चाहिँ सरकारले पनि सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् भन्न चाहन्छु। स्थानीय सरकारहरूले र यो कामलाई तपाईँहरूले पनि पछाडिबाट केही सहयोग गरिदिनु होला, केही ब्याक फोर्स तपाईँहरूको पनि हामीलाई चाहिन्छ भन्ने चाहिँ यो भिडियोमा म भन्न चाहन्छु। र धेरैजना हुनुहुन्छ यहाँ चाहिँ आएर मैले समय राख्दाखेरि मैले जादु देखाएको जस्तो भइरहेको छ। तपाईँहरू आफै बुझ्नु होला है।